नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। नेपाली कंग्रेसको भातृ संगठन नेपाल तरुण दलको चौथो महाधिवेशन पोखरामा आजदेखि सुरु हुँदैछ। धेरैजसो जिल्लाबाट प्रतिनिधि पोखरा आइसकेको र बाँकी केही जिल्लाका आउने क्रम जारी रहेको आयोजकले जनाएको छ। बीपीको सपना शान्ति, विकास र सुशासन तरुण साझेदारीका लागि चौथो महाधिवेशन भन्ने मूलनाराका साथ 3 दिनसम्म चल्ने महाधिवेशनको कंग्रेस सभापति शेरबहादुर देउवाले उद्घाटन गर्ने कार्यक्रम छ। तरुण दलका केन्द्रीय अध्यक्ष उदय शमशेर राणाले 12 बजे पोखराको चिप्ले ढुङ्गामा पार्टी सभापति देउवाले महाधिवेशन उद्घाटन गर्ने बताउनुभयो। त्यसअघि सभागृह चोकदेखि बाजागाजा, झाँकी र वृहत र्याली निकाल्ने तयारी भइरहेको छ। तरुण दलको नयाँ कार्य समितिमा प्रादेशिक संरचनाका आधारमा 75 सदस्यीय केन्द्रीय कार्य समिति हुनेछन्। हाल 61 जनाको कार्य समिति छ। उद्घाटन समारोहमा तरुण दल प्रतिनिधि सहित कंग्रेस कार्यकर्ता गरी 10,000 भन्दा बढी सहभागी हुने आयोजकले जनाएको छ। प्रतिनिधिसँगै जिल्ला सभापति नेता समेत पोखरा पुगेका छन्। नेता कृष्ण प्रसाद सिटौला, गगन थापा, प्रदीप पौडेलले आफ्नो समूहको छुट्टै भेला गरेका छन्। नेता सिटौलाले सभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल प्रति इंगित गर्दै सहमतिका नाममा टीको लगाउने काम आफूहरूलाई मान्य नहुने बताउनुभयो। महाधिवेशनमा तरुण प्रतिनिधिलाई भोटिङ गर्ने अधिकारबाट वञ्चित गर्न नहुने भन्दै सिटौला पक्षले मतदानमा जानुपर्ने अडान लिएको छ। आगामी नेतृत्वका लागि जन्मजय तिमिल्सिना, टेकराज पौडेल, पूर्ण गुरुङ, दामोदर कोइराला, लक्ष्मी खतिवड़ा, मेधिनी सिटौला लगायतको नाम चर्चामा छ। विभिन्न गुट उपगुटका कारण अध्यक्षको दावेदार धेरै भए पनि माओपार्टीका शीर्ष नेताहरूले सहमतिको प्रयास जारी राखेको बताइएको छ। झण्डै एक दशकपछि नयाँ नेतृत्व चयनका लागि तरुण दलको महाधिवेशन हुन लागेको हो। नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले हिजोका दिनमा भत्काउने र आन्दोलन गर्ने क्षमताले आगामी दिनमा नयाँ नेपाल निर्माणको नेतृत्व लिन नसक्ने बताउनु भएको छ। विकास र समृद्धिका लागि नयाँ जोस र जाँगर आवश्यक रहेको उहाँको भनाइ थियो। लन्डनमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराईले राजनीतिक क्षेत्रप्रतिको दृष्टिकोणमा समेत परिवर्तन आवश्यक रहेको बताउनुभयो। नेपालीहरूले देखेको कुरामा विश्वास नगर्ने तर नदेखेको कुरा अथवा हल्लाको पछि लाग्ने संस्कार फेर्नु पर्नेमा जोड दिनुभयो। माओवादी केन्द्रसँग एकताको सम्भावनाबारे संचारकर्मीसँगको जिज्ञासामा उहाँले शून्य रहेको बताउनुभयो। उहाँले भन्नुभयो, हामी माओवादीमा लाग्ने होइन, बरु सबै पार्टीबाट नयाँ शक्तिमा आउने लहर चल्छ। माओवादीका पूर्व वरिष्ठ नेता समेत रहनुभएका भट्टराईले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वका सरकारको 100 दिनलाई उपलब्धिविहीन भएको बताउनुभयो। उहाँले भन्नुभयो, 100 दिनमा औंलामा भाँच्ने काम पनि नभएर बिचरा प्रधानमन्त्री आफ्नै मन्त्रीहरूलाई दोष दिइरहनु भएको छ। फरक प्रसंगमा संयोजक भट्टराईले नेपालको विकास नहुनुको पछाडि गरिबी र बेरोजगारीको प्रमुख भूमिका रहेको बताउँदै समृद्धिको कुनै सीमाना नहुने भएकाले निरन्तर प्रक्रियामा अघि बढ्ने बताउनुभयो। नेपालको 3 दिने भ्रमणमा आएका भारतीय सेना अध्यक्ष दलवीर सिंहले आज प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गर्दै हुनुहुन्छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा दिउँसो 1:30 बजे हुने भेटमा उहाँहरूबीच द्विपक्षीय हित र सहयोगको विषयमा कुराकानी हुने प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। नेपाली सेनाको मानार्थ सेनापति समेत रहनुभएका सिंहले नेपाल र भारतबीच हुँदै आएको सैन्य सहयोग सहकार्यका विषयमा पनि कुराकानी गर्नुहुने बताइएको छ। भारतीय सेना अध्यक्ष सिंह हिजो राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि भेट गर्नुभएको थियो। उहाँ आज रूपन्देहीको सालझण्डीमा नेपाल र भारतीय सेनाबीच भइरहेको संयुक्त सैन्य अभ्यास सूर्यकिरणको समेत अवलोकन गर्नुहुने सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नारायणगढ मुगलिन सड़क खण्ड अन्तर्गत चितवनको रामनगरमा प्रहरीले 66 किलो चरेसहित 3 जना भारतीय नागरिकलाई पक्राउ गरेको छ। मकवानपुरको दामनबाट नौबिसे चितवन हुँदै भारततर्फ लैजाने क्रममा BR 55 3070 नम्बरको बसमा चरेस लुकाई छिपाई लैजाँदै गरेको अवस्थामा उनीहरूलाई नियन्त्रणमा लिइएको चितवन प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा बस चालक भारत मोतिहारीका 25 वर्षीय चुन्नु तिवारी, सोही स्थान बस्ने 28 वर्षीय सुधीर कुमार दुबे र 26 वर्षीय चन्दन त्रिपाठी छन्। यसअघि पनि उनीहरू लागु औषध चरेस ओसार पसारमा संलग्न रहेको बयान दिएको प्रहरीले जनाएको छ। चिच्याएर वर माग्ने सत्यदेवी तालको मेला आजदेखि पाल्पाको सत्यवती मन्दिरमा सुरु भएको छ। 3 दिनसम्म लाग्ने मेला कार्तिकमै परेकाले जोग परेको भन्दै श्रद्धालुको बिहानैदेखि भीड लागेको छ।
मेलामा आउनेले सत्यवती देवीको मन्दिरमा पूजा र दर्शन गर्ने गर्छन् भने नजिकै रहेको सत्यवती तालमा पाती बाँसको लिङ्गो गाडेर पूजा गर्ने गर्छन्। त्यहाँ भाकल गर्नु अनुसार पूजा गर्नुका साथै बोका, हाँस, कुखुराको बलि चढाउने गरिन्छ। जंगलको बीचमा रहेको ताल छेउमा बाँसको लिङ्गोमा पूजा गरेर 3 पटक घुम्दै चिच्याएर वर माग्ने चलन छ। धार्मिक महत्वकै कारण सो मन्दिरमा पाल्पाको अलावा रूपन्देही, स्याङ्जा, गुल्मी, अर्घाखाँची, नवलपरासी, कपिलवस्तु, दाङ, कास्की, काठमाडौँ लगायत भारतको गोरखपुर, लखनऊ, नौतनवाबाट समेत भक्तजन आउने गरेका छन्। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 12 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।